प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वमा सुविधा सम्पन्न 50 शय्याको अस्पताल भवन आज हामीले उद्घाटन गरेका छौँ। यो उद्घाटन सँगसँगै रुकुमवासीको लागि स्वास्थ्य क्षेत्रमा एउटा नवीनतम उपलब्धि हासिल भएको छ। 2075 सालमा सङ्घीयता आइसकेपछि पहिलो प्रदेश सरकारले 2075 सालमा यो रुकुम पूर्व अस्पतालको 50 शय्याको अस्पताल सञ्चालन गर्ने, स्तरोन्नति गर्ने निर्णय गर्यो। 76 सालमा मङ्सिर 5 गते यसको शुभारम्भ भयो, उद्घाटन भयो र 2078 साल वैशाखमा सम्झौता भएदेखि जेठ महिनादेखि 2082 मङ्सिरसम्ममा करिब 4 वर्ष 6 महिनामा यो भवनको संरचना बनेर तयार भयो। वास्तवमै 4 वर्ष 6 महिनामा यो सुविधा सम्पन्न भवन तयार भइरहँदाखेरि तपाईँहरू सम्पूर्ण रुकुमेलीवासी दाजुभाइ दिदीबहिनीहरूलाई आज शुभारम्भ भएको दिन हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। नेपालको संविधान धारा 35 को 1 ले आधारभूत स्वास्थ्य सेवाको सुनिश्चित गर्ने विषय सँगसँगै आकस्मिक सेवाबाट कुनै पनि नागरिकलाई वञ्चित गरिने छैन भन्ने एउटा प्रावधान रहेको छ। वास्तवमा आधारभूत तहको सेवा सँगसँगै विशेषज्ञ सेवा प्रवाह गर्ने, नागरिकहरूलाई त्यो सेवा प्रदान गर्ने सन्दर्भमा रुकुम पूर्व अस्पतालले एउटा थप आयाम थपेको छ। वास्तवमै हार्डवेयरको पाटोमा, पूर्वाधारको पाटोमा यो अस्पताल करिब करिब सम्पन्न भइसकेको छ। हामीसँग लुम्बिनी प्रदेश सरकार अन्तर्गतका 14वटा अस्पतालहरूमध्ये अब केही जिल्लाका अस्पतालहरू, माननीय मुख्यमन्त्रीज्यूकै जिल्लाको अस्पताल, म स्वयं स्वास्थ्य मन्त्री रहेको पाल्पा जिल्लाको अस्पताल पनि यति राम्रो सुविधा सम्पन्न भवन बन्न सकिरहेको छैन। एउटै कोठाबाट 3जना चिकित्सकहरूले सेवा दिनुपर्ने बाध्यताहरू ती जिल्लामा रहेका छन्। तथापि हामीलाई अत्यन्तै खुसी लागेको छ कि रुकुम जिल्ला यो नयाँ जिल्ला भइकन पनि यहाँ यति राम्रो अस्पताल सम्पन्न भएको छ। रोल्पा जिल्लामा यही लेभलको अस्पताल उद्घाटन भएर सञ्चालन भइसकेको छ र धेरै ठाउँमा हामी अस्पतालहरूको भौतिक संरचना निर्माण गर्ने सन्दर्भमा अहिले लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा 1200 शय्याको अस्पताल हामी निर्माण सम्पन्न गर्दैछौँ। त्यसकारणले पनि भौतिक पूर्वाधार सँगसँगै यहाँ थुप्रै विषयहरू उठेका छन्। यो अस्पतालको जुन किसिमको पूर्वाधार सम्पन्न भएको छ, यसले यो क्षेत्रका, यो जिल्लाका नागरिकहरूलाई एउटा स्वास्थ्य सेवामा पहुँचलाई सुनिश्चितता गर्ने सँगसँगै गुणस्तरीय सेवा लिनेमा पनि अब यसले बिस्तारै एउटा जनशक्ति र उपकरणको चिजहरू, विषयहरू हामीले चाहिँ त्यसलाई समाधान गर्दै गयो भने अवश्य पनि यो जिल्लावासीहरूले धेरै टाढा गएर उपचारहरू लिनुपर्ने दिनहरू, बाध्यताहरू अब बिस्तारै घट्दैछन्। त्यसकारणले पनि यो भएको प्रगतिलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्न सक्नुपर्छ। आजको यत्रो भव्य समारोहमा तपाईँ हामी उपस्थित भएर हाम्रो देशमा अहिले पछिल्लो अवस्थामा केही पनि भएनन् भन्ने भाष्यहरू आइरहेका छन्। यो देश धेरै एउटा चाहिँ पुराना राजनीतिक दलहरूले बिगारेका अवस्थाहरू छन् भन्ने भाष्यहरू सिर्जना भइरहेका छन्। यो लामो समयमा बहुदलीय व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि धेरै धेरै उपलब्धिहरू हासिल भइरहेका छन्। त्यसको बिचमा आज यो पूर्वाधार तपाईँहरूको बिचमा उपस्थित अथवा यो भवन चाहिँ खडा भइरहँदाखेरि पक्कै पनि हामीले विभिन्न किसिमका सेवालाई सुनिश्चित गर्ने सन्दर्भमा यसले आफ्नो प्रभाव अवश्य पनि छोड्नेछ। त्यसैले त्यो सँगसँगै हामीले लुम्बिनी प्रदेश सरकारले वास्तवमै यो गुणस्तरीय सेवालाई सुनिश्चित गर्ने, अहिले पछिल्लो अवस्थामा हेर्नुहुन्छ भने हाम्रा लगभग लगभग विगतमा चाहिँ शिक्षा पाउनको लागि 3-4 घन्टा हिँडेर जानुपर्ने अवस्थाहरू थियो। स्वास्थ्य सुविधाको सामान्य एउटा औषधि मूलो सिटामल पाउनको लागि केही पेट दुख्ने औषधिहरू र चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरू सियामे याचीहरूबाट सेवा पाउने अवस्थाहरू धेरै टाढाको विषयहरू थियो। तर यो 2 दशक, करिब 2-2.5 दशकको अवस्थामा हेर्दाखेरि हामी सेवामा चाहिँ पहुँचलाई सुनिश्चितता गरिसकेका छौँ। अहिले यही रुकुम जिल्लाको अवस्था हेर्दाखेरि 3टा पालिकाको 31वटा जिल्लामा सबै जिल्लामा स्वास्थ्य चौकीहरू स्थापित भएका छन्। त्यो सँगसँगै एउटा चाहिँ आधारभूत इकाइहरू स्थापना भएका छन्, नागरिक आरोग्य केन्द्रहरू स्थापना भएका छन्। कम्तीमा पनि त्यो वडामा रहेको स्वास्थ्य चौकीले त्यो क्षेत्रको चाहिँ नागरिकहरूलाई सेवा प्रदान गरिरहेको छ। अहिले पुठा उत्तर गङ्गामा आधारभूत अस्पताल बनिरहेको छ। सिस्नेमा यही जिल्ला अस्पताल रहेको अवस्था छ भने भूमिमा चाहिँ त्यहाँ एउटा नेपाल सरकारले त्यहाँ घोषणा गरेको छ र बजेट सुनिश्चित भइसकेपछि त्यहाँको 1500को आधारभूत अस्पताल बन्नेछ भन्नेमा हामी विश्वस्त छौँ। यो हिसाबले सबै क्षेत्रमा एउटा स्वास्थ्य चौकीदेखि नागरिक आरोग्य केन्द्रदेखि आधारभूत अस्पतालहरू यति सम्पन्न चाहिँ सुविधा सम्पन्न अस्पतालहरू बनिरहँदाखेरि अब तपाईँ हाम्रो स्वास्थ्यमा पहुँच चाहिँ सुनिश्चित भएको छ। त्यो सँगसँगै शिक्षाको क्षेत्रमा हेर्दाखेरि आधारभूत विद्यालयहरूदेखि एउटा 12 कक्षाको सम्मको विद्यालयहरू अहिले टोल टोलमा स्थापना भएर वडा वडामा चाहिँ शिक्षा पाउने अवसरहरू अहिले प्रदान गरिरहेको छ। खानेपानीका कुराहरू, विद्युतका कुराहरू, यी सबै कुराहरू सुनिश्चित भइरहँदाखेरि अब तपाईँ हाम्रो जिम्मेवारीमा चाहे सङ्घीय सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे स्थानीय सरकार हो, तपाईँ हाम्रो काँधमा अब चाहिँ गुणस्तरीय सेवा प्रवाहको जिम्मेवारी थपिएको छ। हामीले देश विदेशका कुराहरू, संसारका विकसित मुलुकहरूमा पाउने सेवाको कुरा गरिरहँदाखेरि अब हाम्रो जिम्मेवारी हाम्रै ठाउँमा, हाम्रै जिल्लामा, हाम्रै वडामा र हाम्रै चाहिँ पालिकामा बसेर गुणस्तरीय सेवा प्रवाह गर्ने, महत्त्वपूर्ण र गुणस्तरीय सेवा लिने अवसरहरूको सन्दर्भमा समन्वय र सहकार्यको जरुरत छ। त्यसको लागि पनि हाम्रा डेभलपिङ पार्टनरहरू, विकास साझेदार निकायहरूले पनि पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा सहयोग गरिरहनु भएको छ। सरकार आफैमा पूर्ण नहुन सक्छ, सरकारका स्रोत साधनहरू सीमित छन्। चाहे सङ्घीय सरकारको कुरा गरौँ, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकारका कुराहरू गरिरहँदाखेरि सरकारहरूको ढुकुटीमा चाहिँ एउटा अर्थतन्त्र आर्थिक दबाब छ। त्यसको बिचमा पनि हामीले सकेसम्म र प्राथमिकताको आधारमा विभिन्न जिल्लाहरूलाई चाहिँ त्यो प्राथमिकता राखेर स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत लगायतका सडक यातायात पूर्वाधारका विषयहरूलाई कुना कुनामा पुर्याउने माध्यममा प्राथमिकता दिने सन्दर्भमा प्रदेश सरकार लागिरहेको विषयहरूको बिचमा निवेदन गर्न चाहन्छु। त्यस सिलसिलामा अहिले यो अस्पतालमा एउटा निक साइमन इन्स्टिच्युटले पनि एउटा चाहिँ एमडिजिबी चिकित्सक सँगसँगै नर्स र अन्य स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराउने सँगसँगै यहाँको उपकरण र औषधिको सन्दर्भमा र केही पूर्वाधारको सन्दर्भमा पनि सहयोग गरिरहेको छ र यो विषयले यो अस्पतालमा निरन्तरता पाइरहेको छ र आगामी दिनमा पनि अन्य साझेदार निकायहरूको पनि मानसिक स्वास्थ्यसँग काम गर्ने विभिन्न चाहिँ साझेदार निकायहरू छन्, उहाँहरूसँग पनि सरकारले सहकार्य गर्दै ती सेवाहरू पनि यही अस्पतालबाट प्रदान गर्ने सन्दर्भमा हाम्रो प्रतिबद्धता छ। हिजो मात्र यो मिनिमम सर्भिस स्ट्यान्डर्ड हाम्रो अस्पताल सेवा दिनको लागि कति तयारी छ त भन्ने एउटा करिब करिब 1200-1300 भन्दा बढी सूचकहरू छ। त्यो एमएसएस भन्ने मिनिमम सर्भिस स्ट्यान्डर्डको कुराहरू, यो चाहिँ न्यूनतम सेवा मापदण्ड कि हाम्रो अस्पताल सेवा दिनको लागि कति तयारी छ भन्ने सन्दर्भमा परीक्षण गर्दाखेरि हिजो मात्र सम्पन्न परीक्षणले यो अस्पताल 100 अङ्कमा 69 अङ्क चाहिँ प्राप्त गरेको अवस्था छ। बर्दिया अस्पतालले 96 अङ्क प्राप्त गरेको छ भने यो अस्पताल अहिले 69 अङ्कमा पुगेको छ। बिस्तारै यहाँको चाहिँ विशेषज्ञ चिकित्सकहरूको र अन्य उपकरणहरू थप्दै जाँदाखेरि यो अङ्क चाहिँ बढ्दै जाने र तपाईँहरूले चाहिँ जुन किसिमको अपेक्षा गर्नुभएको छ त्यो अवश्य पनि पुरा हुने सिलसिलामा यो अस्पताल त्यतातिर अगाडि बढेको विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमै हामीलाई हिजो म करिब यो तेस्रो पटक यो ठाउँमा उपस्थित भएर यो अस्पताल भवन सम्पन्न गर्नको लागि पनि निर्माण व्यवसायीसँग, यहाँको अस्पताल विकास समितिसँग, यहाँको कार्यालय प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टसँग निरन्तर समन्वय सहकार्य गरिरहँदाखेरि कतिपय ढिलो सुस्ती भएका विषयहरूलाई बजेट थप गरेर यसलाई हामी निर्माण सम्पन्न गरेका छौँ। वास्तवमै PDCA साइकलबाट, प्लान do check एक्टबाट supervision, follow-up, monitoring सबभन्दा जरुरी छ कि हाम्रो अवस्था यो अस्पताल बन्नको लागि कि 2078 सालबाट 2080-81 सालमा सम्पन्न हुनुपर्ने थियो, तर 82 सालको मङ्सिरमा आएर यो अस्पताल हस्तान्तरण भएको छ। वास्तवमा यो 4.5 वर्षको समय अवधि हाम्रो लागि लामो हो। यही विषयलाई तपाईँ हामी सबैले देशमा चाहिँ ढिलो सुस्ती भयो, धेरै काम भएनन्, हामीले चाहे जस्तो समयमा काम हुन सकेनन् भन्ने नैराश्यता कतिपय चाहिँ निर्माण व्यवसायहरूबाट यो सिर्जना भइरहेको छ। त्यसकारण पनि आगामी दिनमा यी विषयहरू सुधारिएर जानेछन्। त्यसको लागि तपाईँ हामी सबैले नागरिकको हिसाबले, सञ्चारकर्मीको माध्यमबाट, जनप्रतिनिधि राजनीतिक दलकाहरूले सबैले यो किसिमको निगरानी गर्ने, फलोअप गर्ने र यो हिसाबले हामी अगाडि बढ्दा पनि अवश्य पनि यस्ता संरचनाहरू बन्ने तयार हुँदो रहेछ। आजको विषय पनि यहाँ जनशक्तिको विषयहरू चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने भन्ने विषय मुख्यमन्त्री र म विभागीय स्वास्थ्य मन्त्रीको हिसाबले यहाँले उठान गर्नुभएको छ। त्यसलाई हामीले नजिकबाट हेरिरहेका छौँ, मनन गरिरहेका छौँ र तत्कालै सम्भव हुन सक्ने विषयलाई सम्बोधन गर्ने प्रतिबद्धता पनि यहाँको बिचमा जाहेर गर्न चाहन्छु। वास्तवमै अहिले यो रुकुम जिल्ला अत्यन्तै सुन्दर, प्राकृतिक हिसाबले मनोरम जिल्ला, लुम्बिनी प्रदेशको एकमात्र चाहिँ हिमाली जिल्ला। हामी हिजो मात्र चाहिँ टकसेरामा गएर त्यहाँ बास बस्यौँ र यहाँको मनमोहक दृश्यहरू प्राकृतिक हिसाबले एउटा चाहिँ अहिले चैत वैशाखको महिनामा पनि त्यो ठाउँमा एउटा चाहिँ चिसो हुने अवस्था, त्यहाँको हावापानी, त्यहाँको जनजीवन र त्यहाँको नागरिकहरूको एउटा चाहिँ शालीनता, सद्भाव र हार्दिकता देख्दाखेरि हामी अत्यन्तै चाहिँ प्रभावित भएका छौँ, अत्यन्तै हामी उत्साहित भएका छौँ कि वास्तवमा हामीले कहिलेकाहीँ यी विषयहरूलाई नजरअन्दाज गरिरहेका हुन्छौँ। त्यहाँको नागरिकहरूको जुन किसिमको सद्भाव छ, शालीनता छ, तपाईँ हाम्रो बिचमा जुन किसिमको हार्दिकता छ, माया ममता छ, एउटा चाहिँ आगन्तुकहरूलाई, एउटा पाहुनाहरूलाई स्वागत सत्कार गर्ने जुन किसिमको हाम्रो परम्परा र संस्कृति छ, वास्तवमै रुकुममा त्यो अत्यन्तै महान छ। त्यो हिसाबले त्यो सँगसँगै यो मध्य लोकमार्ग, मध्य पहाडी लोकमार्गले यो जिल्लालाई छोएर जाँदाखेरि सँगसँगै शहीद मार्गको अलिकति केही विषयहरू केही ठाउँमा स्तरोन्नति गर्नुपर्ने विषयहरू पनि रहेका छन्। कतिपय यसको चाहिँ होइन सङ्घीय सरकारले अपनत्व नलिएको हो कि भन्ने विषय पनि ठाउँ ठाउँमा अपुष्ट रूपमा उठान गरिरहेको विषय छ। वास्तवमा त्यो विषय पनि समाधान भएर जानेछ। यो ठाउँको चाहिँ अर्ग्यानिक तरकारीहरू सँगसँगै यार्सा गुम्बा जस्तो महत्त्वपूर्ण चाहिँ जडीबुटीहरू, जसले गर्दाखेरि यो करिब चाहिँ यो बाटो चाहिँ यो जिल्लाले करिब 15 करोड भन्दा बढीको चाहिँ यार्सा गुम्बा निर्यात गर्ने अवस्थाहरू रहेको कुरा यहाँका मान्यज्यूहरूबाट हामीलाई जानकारीमा आएको छ। त्यसैले पनि यो एउटा चाहिँ जडीबुटीको हिसाबले भाँगो लगायतका कुराहरू चाहिँ यहाँ जुन किसिमको उत्पादनहरू हुन्छ र त्यो निर्यातको माध्यमबाट यहाँका आर्थिक समृद्धिका पाटोहरूलाई हामी जोड्न सक्छौँ। पर्यटकीय हिसाबले यहाँका राजमार्गहरूलाई, यहाँका बाटोघाटोहरूलाई हामीले स्तरोन्नति गर्ने, शिक्षा स्वास्थ्यको कुराहरूलाई स्तरोन्नति गर्दै जाँदाखेरि अवश्य पनि यो जिल्लाले जुन किसिमको एउटा चाहिँ निकट भविष्यमै एउटा सामाजिक, आर्थिक र भौतिक हिसाबले चाहिँ प्रगति गर्ने सन्दर्भमा अगाडि बढिरहेको छ। यो लुम्बिनी प्रदेशको लागि चाहिँ अत्यन्तै सुखद पक्ष हो। र स्वास्थ्य मन्त्रालयको हिसाबले मन्त्रीको म अहिले करिब 21 महिना चाहिँ यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदाखेरि धेरै नवीनतम अभ्यासहरू गर्ने सिलसिलामा हामी अगाडि बढिरहेका छौँ। वास्तवमै एउटा गुणस्तरीय सेवा प्रवाह र सुशासनको विषयलाई हामी नजिकबाट हेरिरहेका छौँ। यहाँका कर्मचारीहरू, यहाँका स्वास्थ्य कर्मी, चिकित्सकहरूलाई खटन पटन गर्ने सन्दर्भमा हामी प्राथमिकताका साथ पहाडी र दुर्गम जिल्लाहरूलाई प्राथमिकता राखेर स्वास्थ्य कर्मीहरूलाई पठाइरहेका छौँ। वास्तवमै लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा धेरै स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू चाहिँ त्यहाँ सेवा गर्न लालायत हुने र धेरै राजनीतिक दबावहरू चाहिँ हामीलाई त्यहाँ आउने गर्छ। तथापि हामी ती दबावहरूलाई चाहिँ सन्तुलन राखेर पहाडी र दुर्गम जिल्लामा चिकित्सकहरू पठाउने, विशेषज्ञ चिकित्सकहरू पठाउने सन्दर्भमा हामी त्यो लागिरहेका छौँ र यो जिल्लामा पनि त्यो स्वास्थ्य कर्मीहरूको चाहिँ त्यो हिसाबले व्यवस्थापन गरेका छौँ। वास्तवमा अझै थप दरबन्दी अनुसारको थप चिकित्सक चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो जिम्मेवारी पनि रहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु कि एउटा जुनसुकै संस्था राम्रो बन्नको लागि त्यहाँको जनशक्ति भयो, उपकरण भयो र पूर्वाधारका कुराहरू रहन्छ। त्यसैले अहिलेको यो अवस्थामा यो अस्पतालको चाहिँ पूर्वाधार र त्यहाँको भित्रको चाहिँ उपकरणहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरू रहेका छन्। यहाँ सुविधा सम्पन्न उपकरणहरू चाहिँ व्यवस्थापन गर्ने र मुख्य कुरा यहाँ चिकित्सकहरू, अघि यहाँका मेडिकल सुप्रिन्टेन्डेन्टज्यूले पनि भन्नुभएको छ कि अर्थोपेडिक एउटा हात जोड्ने विशेषज्ञ भयो भने हाम्रो धेरै समस्या समाधान भएर जानेछ र हामी यहाँबाट फर्किसकेपछि त्यो विषयहरूलाई जहाँ चाहिँ दरबन्दी भन्दा बढी अथवा चाहिँ छात्रवृत्ति करारकार भए पनि चिकित्सकहरूलाई यो ठाउँमा खटाउने सन्दर्भमा हाम्रो प्रतिबद्धता रहन्छ। र वास्तवमै हाम्रो डाक्टर कृष्ण खरालको टिमले हामीलाई धेरै जसो चाहिँ के आउँछ भने यहाँ अस्पतालमा जाँदाखेरि, स्वास्थ्य सेवा केन्द्रमा जाँदाखेरि हामीले चाहे जस्तो एउटा चाहिँ मनैबाट खुसी हुने किसिमको सेवाहरू पाउन सकिरहेका हुँदैनौँ भन्ने विषयहरू बेला बेलामा उठ्छ। त्यस कारणले म डाक्टर कृष्ण खराल जो मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ यस अस्पतालको, उहाँको टिममा क्रियाशील सबै चिकित्सक र स्वास्थ्य कर्मीहरूले सेवा प्रवाहमा यहाँका आम नागरिकहरू, यहाँका चाहिँ एउटा निस्वार्थ निर्दोष आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले बोल्न सक्नुहुन्न, जसले आफ्नो रोगको बारेमा व्याख्या पनि गर्न सक्नुहुन्न, ती सबैको मन छुने गरी सेवा प्रवाह गर्नको लागि म निर्देशन पनि दिन चाहन्छु। वास्तवमै हामीले नागरिकहरूको मन छुने गरी एउटा चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ एउटा व्यवस्थापन गर्ने गरी हामीले सेवा दिन सक्यौँ भने कतिपय यहाँ औषधि उपकरण चिकित्सकहरू नभए तापनि त्यो किसिमको सेवा प्रवाह सीमित स्रोत साधनको बिचमा पनि हामी उत्कृष्ट सेवा चाहिँ प्रवाह गर्न सक्छौँ। त्यसको लागि सबभन्दा पहिला will power हुनु पर्यो, एउटा इच्छा शक्ति हुनु पर्यो र वास्तवमा चाहिँ एउटा यहाँ आउने बिरामीहरू चाहिँ पैसा नभएर आएको अथवा चाहिँ सर्वसाधारण बोल्न नसक्ने अथवा चाहिँ पैसा भएको भए चाहिँ निजी अस्पतालमा जानुहुन्थ्यो होला भन्ने किसिमको मानसिकताले यहाँका चिकित्सक र स्वास्थ्यकर्मीले सेवा दिनु हुँदैन। उहाँहरू यो हाम्रो एउटा सरकारी अस्पतालमा चाहिँ विश्वास मानेर हामी चिकित्सकहरू र हामी स्वास्थ्यकर्मीलाई एउटा विश्वास र भगवान मानेर यहाँ आउनु भएको छ। त्यसकारण त्यो सेवा लिन आउने चाहिँ हाम्रा आमा बुवा हुन सक्नुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनी हुन सक्नुहुन्छ, हाम्रा चाहिँ परिवारको नाता एउटा सम्बन्ध भएको जस्तो चाहिँ बिरामीहरू त्यो सबै हामी आफ्नै परिवारको सदस्यको रूपमा चाहिँ ती सेवाग्राहीहरूलाई सेवा दिनुपर्छ। होइन भने हामी बिचरा भनेर पैसा नभएको भनेर हामी सेवा दिन थाल्यो भने ढाकढुक छलछाम हुने विषयहरू हुनसक्छ। कतिपय अस्पताल स्वास्थ्यकर्मीमा जाँदाखेरि हामीले त्यो महसुस गरिरहेका छौँ, त्यो विषयहरू त्यो गुनासो आइरहेका छन्। सिस्टरहरूको ओठे जवाब भयो, चिकित्सकले राम्रोसँग धेरै कुराहरू बोल्नुहुन्न, काउन्सिलिङ दिनुहुन्न, पाए चाहिँ फार्मेसीबाट औषधिहरू आउँदैनन् भन्ने विषयहरू पनि उठ्ने गर्दछन्। त्यस कारणले यी विषयहरूलाई एउटा मधुर मुस्कानका साथ सेवा दिने सन्दर्भमा अवश्य पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय गत साल 82% वित्तीय प्रगतिका साथ एउटा उत्कृष्टता आफ्नो कार्य सम्पादन गरेको थियो। यो समयमा अहिले पनि फागुन महिनासम्ममा हामी 52% वित्तीय प्रगतिका साथ भौतिक प्रगतिहरू चाहिँ गरेर अगाडि बढिरहेको छ। खास गरी दुर्गम क्षेत्रमा चाहिँ चिकित्सक र स्वास्थ्यकर्मीलाई खटन पटन गराउने कुराहरूमा हामी एउटा चाहिँ प्रतिबद्धता जाहेर गरिरहेका छौँ। र हाम्रो प्रदेशको मुख्य समस्या भनेको चाहिँ मातृ मृत्यु दर बढी छ, शिशु मृत्यु दर बढी छ, कुपोषणको दर बढी छ र नसर्ने रोगहरू पनि भयावह छ। मातृ मृत्यु दर हेर्दाखेरि सङ्घीय सरकारमा 151 प्रति 1 लाख छ भने हाम्रो प्रदेशको 207 छ। शिशु मृत्यु दर बढी छ र त्यसलाई सम्बोधन गर्नको लागि यो वर्ष हामी नीति तथा कार्यक्रममा 82-83 को आर्थिक वर्षमा नीति तथा कार्यक्रममा सुरक्षित मातृत्व अभियानलाई एउटा अभियानकै रूपमा चाहिँ अगाडि बढाएर 26वटा त्यस्तो पालिकाहरू जहाँ चाहिँ यो 3 वर्षको अवधिमा कम्तीमा पनि 2 जना आमाहरूको मृत्यु भएको थियो, त्यस्तो चाहिँ पालिकाहरूमा विशेष कार्यक्रम चाहिँ हामी सञ्चालन गरिरहेका छौँ र त्योबाट चाहिँ मातृ मृत्यु दर न्यूनीकरण हुनेछ। त्यो सँगसँगै शिशु मृत्यु दर न्यूनीकरण हुने कुराहरूमा पनि हामी सुनिश्चित गरिरहेका छौँ। भोलि मात्र म सत्यवती गाउँपालिका एउटा चाहिँ गोम्लीको पालिकामा चाहिँ संस्थागत सुत्केरी युक्त पालिका घोषणा अभियानमा पनि म उपस्थित हुँदैछु। त्यसैले हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ सुत्केरी हुने विषयहरू चाहिँ हाम्रो प्रदेशको सबभन्दा राम्रो छ। अर्को कुरा नसर्ने रोगहरू, यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अहिले आहार र विहारको सन्तुलन नमिल्दाखेरि नसर्ने रोगहरू भयावह छ। प्रदेश सरकारले मुटु, क्यान्सर र किडनीको बिरामी त्यो उपचारको लागि हामी 2 लाख रुपियाँ चाहिँ सहयोग गर्ने गर्छौँ। 3 वर्ष 79-80 को आर्थिक वर्षमा हेर्दाखेरि 1224 जनाले चाहिँ त्यो सेवा लिनुभएको थियो, जसले प्रदेश सरकारलाई 9 करोड आर्थिक भार परेको थियो। भने अहिले 81-82 आउँदाखेरि कुल 3851 जना त्यस्तो बिरामीहरूमध्ये 3700 जना चाहिँ क्यान्सरका बिरामीहरू हुनुहुन्छ, जसले प्रदेश सरकारलाई 19 करोड रुपियाँ चाहिँ त्यो भार बढाएको छ। त्यस कारणले पनि यो वर्ष हामीले एउटा 30 वर्षभन्दा माथिका सबै नागरिकहरू मध्ये पनि प्रदेश सरकारको 20% नागरिकहरू करिब 5 लाख नागरिकहरूको चाहिँ निःशुल्क हाई ब्लड प्रेसर, यो चाहिँ सुगर र क्रेटिनाको चाहिँ यो स्क्रिनिङ गर्ने अभियानलाई चाहिँ अगाडि बढाइरहेका छौँ। यो जिल्लामा पनि त्यो 3टा चिजहरूको चाहिँ निःशुल्क स्क्रिनिङ गर्ने र त्यस्तो समस्या भएकाहरूलाई चाहिँ तत्काल सेवा र उपचार दिने सन्दर्भमा पनि अब प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। त्यसै हिसाबले पनि यो अस्पतालले आगामी दिनमा यो किसिमको काउन्सिलिङ सेवा, परामर्श सेवा पनि अवश्य पनि प्रदान गर्नेछ भन्ने कुराहरू राख्न चाहन्छु। र अन्त्यमा धेरै कुराहरू नराखिकन हामीले सहकार्यबाट धेरै समन्वय र सहकार्यबाट धेरै उपलब्धिहरू हासिल गर्न सक्छौँ। पछिल्लो अवस्थामा हामीले विकास भन्ने बित्तिकै भौतिक विकास, आर्थिक विकास र सामाजिक विकासका पाटोहरू रहन्छ। हामीले यो 2 दशकको अघि पनि कुराहरू आयो कि मोटर बाटो नपुग्दाखेरि यो चाहिँ यहाँ सदरमुकामसम्म आउने चाहिँ करिब 4 दिन लाग्थ्यो भने अहिले करिब करिब चाहिँ सबै ठाउँमा एक दुईटा वडामा बाहेक सबैजसो पालिका चाहिँ वडाहरूको वडा कार्यालयसम्म चाहिँ मोटर बाटो पुगेको अवस्था छ। त्यो अझै विस्तार हुँदै जानेछ। वास्तवमा यो 2 दशक पछाडिको अवस्थामा हेर्दाखेरि यो जिल्लाको मात्र नभएर समग्रमा देशको सामाजिक, राजनीतिक र सांस्कृतिक, भौतिक पूर्वाधारका विषयमा थुप्रै उपलब्धिहरू हासिल भएका छन्। कहिलेकाहीँ हामीले यो विषयमा अगाडि पनि मैले व्यक्त गरेँ कि केही कुराहरू भएका छैनन् भनेर थुप्रै किसिमका चाहिँ नकारात्मक टीका टिप्पणीहरू हुने गर्छ। वास्तवमा तथ्य तथ्याङ्कले के देखाइरहेको छ भने नेपालमा सबभन्दा राम्रो भइरहेको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके चाहिँ महिला सशक्तिकरणमा सबभन्दा राम्रो भएको छ। म यहाँ देखिरहेको छु कि तपाईँको यो जिल्लाबाट एउटा माननीय दिलकुमारी बुढा प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुन्छ। आज यहाँ प्रमुख जिल्ला अधिकारीज्यू महिलाको रूपमा चाहिँ यहाँ एउटा प्रशासकको, एउटा जिल्लाको प्रमुख प्रशासकको रूपमा चाहिँ यहाँ तपाईँहरूले सेवा दिइराख्नु भएको छ। अहिले स्थानीय तहमा 41% महिलाहरूको सहभागिता सुनिश्चित भएको छ। प्रदेश र सङ्घीय सरकारमा 33% भन्दा बढी महिलाहरूको सुनिश्चित भएको छ। निजामती सेवामा लोकसेवा आयोग मार्फत 28% भन्दा बढी महिलाहरूको सहभागिता भएको छ। कहिलेकाहीँ म भन्ने गर्छु कि अमेरिकाले गर्न नसकेको विषय महिला सहभागिताको हिसाबले चाहिँ हाम्रो कमला ह्यारिस र हिलारी क्लिन्टन चाहिँ दुई दुई पटक चाहिँ उहाँहरू राष्ट्रपतिको चाहिँ दावेदार हुनुहुन्थ्यो, तर अमेरिकी जनताले चाहिँ त्यहाँ महिलाहरूलाई राष्ट्रपतिको रूपमा निर्वाचित गर्नु भएन। तर नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति बन्नेसम्म अवसर प्राप्त गर्नुभयो होइन। सभामुखदेखि प्रधान न्यायाधीशदेखि नेपालमा महिलाहरू चाहिँ उच्च तहमा पुग्नु भएको छ। त्यस कारणले महिला सशक्तिकरणको हिसाबले थुप्रै राम्रा कामहरू भएका छन्। अहिले सङ्घीयता चाहिन्न, प्रदेश सरकार चाहिन्न भन्ने विषय उठिरहँदाखेरि यो सामाजिक र राजनीतिक र महिला सशक्तिकरणको हिसाबमा जुन चेतनाको स्तर वृद्धि भइरहेको छ, एउटा सबै क्षेत्र वर्गलाई समावेशी हिसाबले अगाडि बढ्ने सन्दर्भमा हाम्रो संविधानले जुन किसिमको अधिकार प्रदान गरेको छ, वास्तवमा आर्थिक हिसाबले मात्र यो चिजलाई जोड्नु हुँदैन। आर्थिक हिसाबले हेर्दाखेरि पनि 5,50,000 चाहिँ नेपालमा कर्मचारीहरू हुन्छ। ती सबैको बिचमा 550 जना प्रदेश सभा सदस्यहरूको चाहिँ उहाँहरूले पाउने सेवा सुविधा हेर्दाखेरि जम्मा 1% मात्र चाहिँ खर्च हुँदो रहेछ। 5,50,000 कर्मचारी र 550 जना प्रदेश सभा सदस्यले पाउने सेवा सुविधा हेर्दाखेरि प्रदेश सभा सदस्यहरूको लागि सातवटै प्रदेशलाई जम्मा 1% खर्च हुँदो रहेछ। प्रशासनिक खर्चको हिसाबले हेर्दाखेरि प्रदेश सभा सदस्य र प्रदेशमा क्रियाशील प्रशासनिक तहका कर्मचारीलाई हेर्दाखेरि जम्मा चाहिँ 4% मात्र प्रशासनिक खर्च रहेछ। तथापि प्रदेश सरकार, प्रदेश सभा, प्रदेश खारेज गर्नुपर्छ भन्ने विषय उठिरहँदाखेरि आज स्थानीय सरकारले धान्न नसकेका कतिपय 10 लाख, 15 लाख, 20-25 लाखदेखि 2-4 करोडसम्मका चाहिँ 8-10 करोडका बहुवर्षीय योजना, 30-40 करोडका योजनाहरू प्रदेश सरकारले त्यसलाई चाहिँ आफ्नो बजेट विनियोजन गरेर त्यसलाई अगाडि बढाइरहेको छ। वास्तवमा यी विषयहरूलाई भुल्नु हुँदैन। आज नेपालको तथ्याङ्क हेर्दाखेरि 98% जनताको चाहिँ विद्युत सेवा प्राप्त गरिरहनु भएको छ। 98% जनताहरूको चाहिँ आधारभूत तहको खानेपानी सुविधा प्राप्त गर्नुभएको छ। योभन्दा अगाडि हेर्दाखेरि 20-25 वर्ष अगाडि हेर्दाखेरि हाम्रो औसत आयु 50 वर्षको सेरोफेरोमा थियो, अहिले 72 वर्ष औसत आयु पुगेको छ। 76% चाहिँ साक्षरता दर छ। त्यसकारणले पनि सूचना र एउटा चाहिँ प्रविधिको क्षेत्रमा हेर्दाखेरि अहिले आर्टिफिसियल इन्टेलिजेन्सलाई ह्यान्डल गर्न सक्ने किसिमको जनशक्तिहरू नेपालमै चाहिँ उत्पादन भएका छन्। प्रति व्यक्ति आयुहरू बढिरहेको छ, औसत आयु बढिरहेको छ, साक्षरता दर बढिरहेको छ। वास्तवमा यी थुप्रै उपलब्धिहरूलाई हामीले नजरअन्दाज गरिरहेका छौँ र केही पनि भएनन् भन्ने विषयहरू चाहिँ अगाडि बढिरहेको छ। त्यसैले म तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूको बिचमा नम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि भएका राम्रा विषयलाई अगाडि बढाउँ, सकारात्मक र हार्दिक सद्भावहरू कायम गर्दै राख्यौँ, अगाडि बढौँ। एउटा सङ्कुचित राजनीतिक चिन्तनबाट भन्दा पनि बृहत्तर र व्यापक समन्वय र सहकार्यबाट यो अस्पताल लगायतको थुप्रै चाहिँ पूर्वाधार निर्माणको सन्दर्भमा हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्न सक्छौँ र यो देशको भविष्य सुनिश्चित गर्न सक्छौँ कि विश्व परिवेशमा हेर्दाखेरि जुन हिसाबले तीव्रताका साथ अगाडि बढिरहेका छन् विकास निर्माणका कामहरू, तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ संसारको विभिन्न कुनामा पुगिरहँदाखेरि त्यहाँको विकासका चरम विकासहरू हेरिरहँदाखेरि त्यो यहाँ नपाउँदाखेरि, त्यो फास्ट ट्र्याकमा नपाउँदाखेरि कतिपय नकारात्मक चाहिँ चिन्तनहरू चाहिँ हाबी भइरहेका छन्। त्यसको बिचमा हाम्रो देशमा मैले प्रस्तुत गरेका तथ्य तथ्याङ्कहरूले पुष्टि गरिरहेका छन् कि हाम्रो देशमा पनि थुप्रै विकासका कुराहरू भएका छन्। सामाजिक, राजनीतिक, आर्थिक हिसाबले चाहिँ हाम्रो प्रगति भइरहेको छ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै आगामी दिनमा यो अस्पतालको स्तरोन्नतिको सन्दर्भमा, औषधि उपकरण लगायत जनशक्तिको सन्दर्भमा अहिले पनि 72 जनाको दरबन्दी छ, करिब 62 जना चाहिँ यहाँ कर्मचारी साथीहरू चाहिँ लागिरहनु भएको छ र मात्र यहाँ चाहिँ विशेषज्ञ चिकित्सकहरूको अभाव छ। ती विशेषज्ञ चिकित्सकहरूलाई पनि हामीले पदपूर्ति गर्दै जानेछौँ भन्ने प्रतिबद्धताका साथ आगामी दिनमा यो रुकुमीले आदरणीय दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्य सेवा पाउने सन्दर्भमा प्रदेश सरकारको स्वास्थ्य मन्त्रीको हिसाबले यो आगामी बजेटहरूमा यसलाई चाहिँ प्राथमिकता, उच्च प्राथमिकता राखेर यहाँको सेवा प्रवाहलाई थप गुणस्तरीय बनाउने सन्दर्भमा प्रतिबद्धता राख्दै यो कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गर्ने र आफ्ना विचारहरू साथासाथ गर्ने, राख्ने र तपाईँहरूसँग साक्षात्कार गर्ने, भेटघाट गर्ने अवसरको लागि तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।